बोल्ने र धेरै भाषण गर्ने, धेरै बोल्ने मान्छे भन्दा पनि बोल्दै नबोल्ने काम गर्ने नेता हामीलाई चाहिएको, प्रधानमन्त्री हामीलाई चाहिएको, त्यो हामीले पाएका छौँ, हामी गर्व गर्छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूको विकल्पमा अरू कोही पनि हुनुहुन्न र आउनुहुन्न, त्यति हामीलाई विश्वास छ। सबैजनाको साथ र समर्थनले उहाँ र उहाँको जुन यो विचार र यो पार्टीलाई जहाँसम्म ल्याउनु यहाँसम्म ल्याउनु भयो, त्यो कारणले गर्दाखेरि पार्टी सभापतिज्यूको विकल्पमा अरू कोही पनि हुन्न। पार्टी सभापतिज्यूले यति ठुलो योगदान गर्नुभएको छ, यति ठुलो मन राखेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुपर्छ र यो सरकार बनाउनुपर्छ, यो देश बनाउनुपर्छ भन्ने अभियानमा हिँड्नु भएको छ। उहाँको विकल्पमा अरू कोही पनि आउनुहुन्न।
दर्शक यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश अधिवेशनमा छौँ। माननीय हुनुहुन्छ, नमस्कार।
नमस्कार।
यति बेला तपाईँहरूको अधिवेशन चलिरहेछ, कसरी हुँदैछ अलिकति अपडेट गर्नुहोस्।
अधिवेशन राम्रोसँग चलिरहेछ। पहिलो सत्रमा चाहिँ जुन यो प्रदेशको सभापति लगायत सदस्य, बागमती प्रदेशका सदस्यहरूको चाहिँ निर्वाचन भइरहेको छ। अब अलमोस्ट सकिन लागेको छ, दोस्रो चरण अब एकछिनमा सुरु हुन्छ।
निकै दिन लाग्यो हेटौँडामा चाहिँ स्थगित भएर अहिले काठमाडौँमा हुँदैछ। प्रविधि, आधुनिक प्रविधिबाट चाहिँ हुँदैछ भन्ने सुनेको छौँ, कसरी हुँदैछ? तपाईँले मत हालिसक्नुभयो?
हजुर, मैले मत हालिसकेँ। साँच्चै नै आज मैले त्यो आधुनिक प्रविधिबाट जसरी मतदान गर्दै गर्दा एकदम प्राउड फिल भएको छ। आज मलाई सधैँ राजसभाको डिएनए भन्दै गर्दा एकदमै प्राउड फिल हुन्थ्यो, आज त्यो प्रमाणित भएको छ। एकदमै राम्रो लागेको छ,
हेटौँडाबाट सर्नुलाई राम्रै लिनुहुन्छ उसो भए?
एकदमै राम्रो भएको छ।
त्यहाँ स्थगित भयो होइन, धेरै विवादहरू पनि भएका थिए,
हजुर, अब खास त्यो त यस्तो हुन्छ, अलिकति असहज परिस्थिति चाहिँ भएको छ। किन भन्दा साथीहरूले धेरै दुःख पाउनुभयो। टाढाबाट आउने जो मतदाता हुनुहुन्थ्यो पार्टीभित्रकै साथीहरू, उहाँहरूलाई दुई दुई पटक फेरि अघिल्लो पटक उहाँहरू यहाँ आउँदा अलिकति असहज भएको छ। त्यो प्रति चाहिँ अलिकति हामी पनि क्षमा याचना गर्न चाहन्छु। तर आजको यो जुन डिजिटल प्रविधिबाट मतदान चाहिँ एकदम राम्रो भएको छ।
फरक खालको छ होइन। यो अधिवेशन निर्वाचन भनेको चाहिँ पार्टीको एकदमै चाडपर्व जस्तो भन्छन् होइन। के छ यहाँ निकै धेरै भिड देख्यौँ, कतिजना जति होलान् आज यहाँ मत हाल्ने प्रतिनिधिहरू?
धेरै हुनुहुन्छ, आकलन गर्न सकिरहेको छैन मैले त, आउने जाने क्रम एकदमै छ। अब यहाँ प्रतिनिधि सँगसँगै समर्थकहरू पनि आउनु भएको छ। कस्तो छ चाहिँ यहाँको अधिवेशन भनेर हेर्न पनि आउनु भएको छ। राम्रो छ, हजारौँको सङ्ख्याभन्दा माथि छ,
हेटौँडाबाट यहाँ सरिसकेपछि प्रतिनिधिहरू घटेका चाहिँ छैनन्।
घटेका छैनन्। हाम्रो चितवनबाट म बिलङ गर्छु। चितवनका साथीहरू पनि आज बिहानदेखि अहिलेसम्म पहिलो चरणको मतदान गरिसकेपछि पनि दोस्रो चरणको मतदान गर्न अहिलेसम्म यहाँ आउनुहुन्छ भनेदेखि चितवन काठमाडौँदेखि अलिक परै पर्छ।
बागमतीले कस्तो सभापति पाउँदैछ ठ्याक्कै अलिकति भनिदिनुहोस् न।
बागमतीले राजसभाको डिएनए भएकै साथी पाउनुहुन्छ, सभापति पाउनुहुन्छ। त्यसमा हामी विश्वस्त छौँ। जो आए पनि राजसभाको डिएनए लिएर आउनुहुन्छ, हामी खुसी छौँ।
अहिले यो गुट उपगुटका हल्लाहरू छन् है, के छ यहाँ, कस्तो छ त्यो भनौँ न माहौल के छ यहाँ? तपाईँलाई पनि कुनै गुटले मत माग्न आए कि आएनन् अथवा त्यो हल्ला मात्रै हो कि के हो, स्पष्ट बनाइदिनु।
यस्तो हुन्छ, अब लोकतान्त्रिक प्रणालीमा जाँदै गर्दा, पद्धतिमा जाँदै गर्दा के हुन्छ भने जस्तो एउटै पदमा दुईजना तिनजना आकाङ्क्षी हुँदै गर्दा गुट उपगुट भनिन्छ, तर यसमा गुट उपगुट छैन। एकदमै राम्रो छ। एकले अर्कालाई सौहार्दपूर्ण वातावरणमा सहयोग गर्दै साथ गर्दै आउनु भएको छ, हामीलाई खुसी लागेको छ। र यहाँ गुट उपगुट बनाएर हिँड्नु पनि भएको देखाएको छैन। हामीलाई चाहिँ त्यसरी आएन, आउनु भएन भोट माग्न पनि, यसको लागि उसको लागि भन्ने छैन कि तपाईँहरूले आफूले बुद्धि विवेक पुऱ्याएर एउटा मत हो हालिदिनु होला भन्न आउनु भएको छ, हामी खुसी छौँ त्यसमा।
राजसभाबाट प्रदेश अधिवेशनमा निर्वाचित भएर आउने उम्मेदवारहरू डिएनए परीक्षण पास भएर आएका हुन्छन् उसो भए।
एकदमै राजसभाको डिएनए लिएर आउनु भएको छ सबैजनाले, र अब आउने पनि राजसभाको डिएनए नै हुनुहुन्छ, अझै राम्रो गर्नुहुन्छ भन्ने हामीलाई विश्वास।
एकातर्फ अहिले के हल्ला पनि चल्न थालेको छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 सरकार छ तपाईँहरूको, विशेष गरी थोरै मात्रै अङ्कगणितमा कम छ होइन, तर यो पार्टी धेरै टिक्दैन, यो सरकार धेरै टिक्दैन, फुट्छ भन्ने खालका हल्लाहरू छन् नि। तपाईँहरूले चाहिँ कसरी यो पार्टीमा तपाईँहरूको कस्तो कुरा हुन्छ, के छ खासमा प्रतिक्रिया?
म अहिले राजसभाको एमपी हुँदै गर्दा, प्रतिनिधि सभा सदस्य हुँदै गर्दा मैले पनि त्यहाँ संसदीय अभ्यास हेर्दै गरेको छु र पार्टी सभापतिज्यू, त्यसै गरी वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहज्यू, उहाँहरू दुईजनाको कोअर्डिनेसन देख्दा प्राउड फिल हुन्छ। र यहाँ बाहिर जति हल्ला गरे पनि यो राजसभा अहिले फुट्दैन, टुट्दैन र यो युगान्तकारी रूपमा अगाडि बढ्छ, हामीलाई विश्वास छ।
डेटै तोकिदिने गरेका छन्, कसैले 2 वर्ष भनेका छन्, होइन, यस्ता यस्ता कुराहरू गर्न थालेका छन्। यो तपाईँहरूलाई विश्वास लाग्दैन उसो भए?
कति पनि त्यो भित्र कहीँ कतै लुप होल भन्ने नै छैन। बाहिर चाहिँ हल्लाहरू निकालिन्छ, यो हल्लै हल्लाले फेरि भोलि चाहिँ केही होला भन्ने यहाँहरूलाई लाग्न सक्छ। यहाँहरूले नै जन्म दिएर 182 जना सांसदहरू पठाउनु भएको छ, जनताहरूकै हातमा छ, जनताहरूले नै स्वविवेक प्रयोग गरेर पठाउनु भएको छ भनेदेखि यो टुट्ने र फुट्ने त जनताले हुनै दिनुहुन्न। र केन्द्रीय तहबाट पनि पार्टी सभापतिज्यू, वरिष्ठ नेताज्यू लगायत उपसभापतिज्यूहरू हुनुहुन्छ, एकदमै हाम्रा अब्बल अब्बल नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले साह्रै राम्रो कोअर्डिनेसन गर्नुभएको छ। हामी एकदमै खुसी छौँ।
अहिले अब तपाईँहरू भनौँ अब राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको ठुलो दल, निकै ठुलो पार्टी, महाधिवेशनको तयारीमा हुनुहुन्छ। सभापतिको विषयमा पनि चर्चा भइरहेछ अहिले, सभापति फेर्न लाग्नु भएको हो र तपाईँहरूले? पार्टी सभापति
अहिले एकदमै अघि पनि एकछिन अगाडि केही साथीहरूले सोध्नु भएको थियो, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवी लामिछानेज्यूको विकल्पमा अरू कोही पनि हुनुहुन्न र आउनुहुन्न, त्यति हामीलाई विश्वास छ। सबैजनाको साथ र समर्थनले उहाँ र उहाँको जुन यो विचार र यो पार्टीलाई जहाँसम्म ल्याउनु यहाँसम्म ल्याउनु भयो, त्यो कारणले गर्दाखेरि पार्टी सभापतिज्यूको विकल्पमा अरू कोही पनि हुन्न। पार्टी सभापतिज्यूले यति ठुलो योगदान गर्नुभएको छ, यति ठुलो मन राखेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुपर्छ र यो सरकार बनाउनुपर्छ, यो देश बनाउनुपर्छ भन्ने अभियानमा हिँड्नु भएको छ। उहाँको विकल्पमा अरू कोही पनि आउनुहुन्न हामीलाई।
पार्टी सभापति रवी लामिछाने, सरकारका प्रधानमन्त्री बालेन हुँदा विकल्प छैन।
हजुर, विकल्प अरू कोही पनि हुनुहुन्न।
यी हल्लाहरू चाहिँ बाहिर आएका मात्रै हुन्।
यी हल्लाहरू सबै मिथ्या हुन्। हजुर,
अब लगभग तपाईँहरूको महाधिवेशनमा चाहिँ त्यस्ता खालको प्रतिस्पर्धाको हिसाबमा त अब कोही आउन सक्छन्, तर तपाईँहरूले चुन्ने भनेको चाहिँ रवी लामिछाने नै हो।
अभियसली रवी लामिछाने नै चुन्छौँ हामी।
अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा पुराना पार्टीका अथवा पुराना पनि भनौँ न डिएनए परीक्षण पास नभएकाहरू चाहिँ सबै प्रवेश गरेका छन् भनेका छन्। अब यो पार्टीको पनि भविष्य कता जाने भन्ने चाहिँ कति जनताहरूले, रासोपा समर्थकहरूले चिन्ता व्यक्त गरिरहेछन्, के भन्नुहुन्छ?
यस्तो छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा खुल्ला प्रतिस्पर्धा गरेर यो प्राइमेरी इलेक्सनबाट निर्वाचित भएर जो पनि आउन सक्नुहुन्छ, अब्बल नेतृत्व आउन सक्नुहुन्छ र पार्टीलाई रासपाको जुन विचार छ, रासपाको जुन विधान र कार्यविधिहरू छ त्यसलाई टेकेर आउँदै गर्दाखेरि अब सबैलाई समेटेर लैजानुपर्छ होइन। एकदमै यो 77वटा 78वटा जिल्लाभित्रबाट धेरै साथीहरू आउने क्रममा हुनुहुन्छ, उहाँहरूलाई चेकबार गर्नु मिल्दैन। त्यो भएर सबैजना आएर सबैजनाको सहकार्यमा यो देश परिवर्तन गर्नको लागि र यो देश बनाउनको लागि सबै आउनुहुन्छ, त्यसको लागि हामी स्वागत गर्छौँ।
तपाईँहरू पार्टी विस्तारमा एकदमै लागिरहनु भएको छ, तर अहिले महत्त्वपूर्ण समय छ। बजेट भाषण भनौँ न बजेट पेस भएको छ, पारित भइसकेको छैन। के छ अहिले तपाईँका स्थान भनौँ न तपाईँको क्षेत्रको समग्र देशको मुद्दाहरू कसरी सदनमा तपाईँहरूले उठाइरहनु भएको छ? प्रतिपक्षीहरूले विरोध गरिरहेका छन् प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर, बजेट भाषणलाई लिएर, तपाईँहरूको के छ तयारी?
हामी म त समानुपातिक तर्फबाट आएका, हामी 182 जना सांसदहरू हुँदै गर्दा बजेटका कुराहरू गर्दै गर्दा पार्टी सभापतिज्यू, अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू, अब त्यसै गरी अहिलेका प्रधानमन्त्री हाम्रा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाहज्यू, उहाँहरूले पटक पटक भन्नुभएको छ र पार्टी सभापतिज्यूले खुद खुद भन्नुभएको छ, यो प्रत्येक जिल्लाहरूलाई एउटै निर्वाचन क्षेत्र बनाएर हामीले यो बजेट चाहिँ विभाजन गर्छौँ भन्दै गर्दा अहिलेका हाम्रा अर्थमन्त्री स्वर्णिम वाग्लेजी हुनुहुन्छ, जो देशव्यापी देश विदेशदेखिबाट ख्यातिप्राप्त अर्थविज्ञ हुनुहुन्छ। उहाँले गर्नुभएको अहिले बजेटको जुन यो चाहिँ प्रक्रिया छ त्यसलाई एकदमै राम्रो तरिकाले अगाडि बढाउनु भएको छ। हामी त एकदमै खुसी छौँ। जस्तो पहिले पहिले के हुन्थ्यो भन्दा फेरि अर्कोचोटि निर्वाचनमा आएर जित्नको लागि भनेर बजेटहरू ठाउँ ठाउँमा लगिन्थ्यो कि अहिले 77 78वटा जिल्लाहरू छ यो नेपालभित्र, ती जिल्लाहरू एउटै निर्वाचन क्षेत्र बनाएर जहाँ प्रायोरिटाइज छ, जहाँ बढी चाहिँ अलिकति त्यहाँ लगेर बजेट लगेर चाहिँ काम गर्नुपर्ने छ, त्यस्ता ठाउँहरूको लागि प्रायोरिटी दिनुभएको छ। हामी त एकदमै खुसी छौँ, एकदमै खुसी लागेको छ।
निर्वाचन अगाडि नै सभापतिज्यूले घोषणा गर्नुभएको कुरा पुरा पनि भएको छ होइन?
हजुर,
अर्थमन्त्रीमा चाहिँ स्वर्णिम वाग्लेलाई घोषणा गर्नुभएको थियो। उसो भए अहिले चाहिँ राष्ट्रले अर्थमा विज्ञ मान्छे पाएको,
एकदमै
अब उसो भए देश उन्नतितर्फ जान्छ। के भएन, बर्बाद छ।
100% जान्छ।
यी दुई तिहाई नजिकका सरकारले पनि केही गरेनन्, बालेन सरकारको यात्रा ठिक छैन भनेर संसदमा पनि विरोध भइरहेछ। फेरि
वरिष्ठ नेता बालेन्द्र शाहज्यू, प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यूले आएर सदनमा आएर बोल्दैमा, ठुला भाषण चिल्ला कुराहरू गर्दैमा यो देश परिवर्तन हुने होइन। उहाँले नबोली नबोली काम गर्नुभएको छ। ती बोल्ने समयको बेलामा पनि त्यो समयलाई चाहिँ मिनिमाइज गरेर काम गर्छु भनेर हिँड्नु भएको छ। त्यो नै हामीलाई एकदमै गर्व लागिरहेछ। पहिला पहिला चिल्ला कुराहरू गरेर कामै नगरिकन हिँड्ने नेताहरू हुनुहुन्थ्यो। अहिले यो सरकार त्यस्तो छैन। यो सरकारले हरेक सेकेन्ड, हरेक मिनट र हरेक घन्टा चाहिँ यो देश परिवर्तन गर्नुको लागि काम गर्छु भनेर हिँड्नु भएको छ नि, यो देश बनाउँछु भनेर। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ के लाग्दैन, बोल्ने र धेरै भाषण गर्ने, धेरै बोल्ने मान्छे भन्दा पनि बोल्दै नबोल्ने काम गर्ने नेता हामीलाई चाहिएको, प्रधानमन्त्री हामीलाई चाहिएको, त्यो हामीले पाएका छौँ, हामी गर्व गर्छौँ।
प्रतिपक्षको कुरा चाहिँ सुन्छ कि सुन्दैन यो सरकारले?
एकदमै सुन्छ। अब यहाँलाई त्यहाँ पनि भन्छु म, अहिले हाम्रो सभामुखज्यू हुनुहुन्छ डिपी अर्यालज्यू, साँच्चै नै संसदीय अभ्यासमा यो ऐतिहासिक अभ्यास भइरहेको छ जहाँ सभामुखज्यूले सत्ता पक्षको भन्दा धेरै प्रतिपक्षको कुराहरू सुनिदिनु भएको छ।
प्रतिपक्षले त आरोप लगाइरहेछन्, आफ्नै पार्टीको सरकार छ, उनीहरूकै पास भनौँ न पक्षमा उहाँले चाहिँ कतिपय कुराहरू गरिरहनु भएको छ भनिरहनु भएको छ। प्रतिपक्षहरूले यो विषय पनि विरोध गर्नुभएको छ। तपाईँ भने राम्रो अहिलेसम्मकै भन्नुहुन्छ फेरि।
अहिलेसम्मकै सभामुख एकदमै अब्बल हुनुहुन्छ आदरणीय डिपी अर्यालज्यू, सम्मान्य सभामुखज्यू। तर यहाँ भन्न त भनिन्छ, कस्तो भनिन्छ भन्दा प्रतिपक्षको आवाज सुनिएन भनेर। र यहाँहरूले पनि याद गर्नुभयो होला, प्रतिपक्षले बोल्दै गर्दा माइक आजसम्म काटिएको छैन। यो सरकार आइसकेपछि माइक काटिया छैन। तपाईँहरूको समय सकियो भन्दै गर्दा पनि उहाँहरू बोल्दै गर्दा पनि उहाँहरू कन्टिन्यू चाहिँ आफ्ना कुराहरू, आवाजहरू राखिरहनु भएको छ भनेदेखि यो साँच्चै नै एउटा देश बनाउने अभियानमा सभामुखज्यूले जसरी प्रतिपक्षको आवाजहरू सुनिराख्नु भएको छ त्यो सराहनीय छ। अब साथीहरूलाई लाग्न सक्ला सुनिएन भनेर, तर उहाँहरू मन मनमा चाहिँ खुसी भएर बाहिर निस्किनुहुन्छ है, ए अहिलेको सभामुख एकदमै अब्बल हुनुहुन्छ, यतिको सभामुख हामीले पाएका थिएनौँ भनेर भन्नुहुन्छ होला। बाहिर आएर के भन्नुहुन्छ उहाँहरूको आफ्नो कुरा होला, तर भित्री रूपमा उहाँहरूले आफैले पनि मनन गर्नुभएको छ, उहाँहरूले सोध्न सक्नुहुन्छ यहाँहरूले।